राखेकी छु। मैले यसमा थोरै मेथी पुर्याउन गइरहेको छु। आलु र प्याजको अचार बनाउँदा मेथी पुऱ्यायो भने स्वादिष्ट हुन्छ। अब मैले ग्यास अफ गर्दैछु। प्याज, नुन, रातो खुर्सानीको धुलो, यो तिलको पेस्ट हो। मैले यहाँ कागती निचोर्न गइरहेको छु, किन भन्दा खट्टो अमिलो पिरो भयो भने स्वादिष्ट र मिठो हुन्छ। मैले यसलाई मिक्स गर्दैछु सबैलाई बराबर, नुन मसलाहरू अमिलो सबै बराबर लागोस् भनेर। अब हेर्नुहोस्, मैले यो अचार मोलेर भ्याइसकेँ। हेर्नु त, यो अचार कति स्वादिष्ट र कति राम्रो, कलर पनि कति राम्रो आएको छ र मिठो पनि अति मिठो भएको छ। हेर्नुहोस्, यो अचार खानुहोस्, रोटी पुरी जेसित पनि खान सक्नुहुनेछ। यति मिठो र यति स्वादिष्ट छ। हजुरहरूले पनि यो अचारलाई खान इच्छुक मन पराउनुहुन्छ भने त्यसै गरी बनाउनुहोस् र खानुहोस्। र यो अचार मनपर्छ भने तपाईँले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। Tata, bye bye.